नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। पृथ्वी जयन्तीको दिन समेत राजावादीहरू विभाजित, शक्ति देखाउने होडमा लिङ्देन र थापा, राजा ल्याउने मृत सपनामा गणतन्त्रवादीहरू टाँसिए।
विद्युतको 22 अर्ब बक्यौतामा प्रधानमन्त्री र ऊर्जा मन्त्रीकै चलखेल। उद्योगीलाई उन्मुक्ति दिन कुलमान पनि सहमत। काटिएको लाइन जोड्ने प्राधिकरणको निर्णय।
श्रीमतीलाई पन्छाउँदै रेशम चौधरी बने नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष। तीन पदाधिकारी निर्विरोध हुँदा अन्य पदमा भने निर्वाचन हुँदै भोलि महाधिवेशन सकिने।
प्राइम समाचार अब विस्तारमा। जनआन्दोलन 2062-63 को बलमा नेपालमा राजतन्त्रको समूल अन्त्य भएर गणतन्त्रको स्थापना भयो। तर गणतन्त्रले जनताका समस्यालाई सम्बोधन गर्न नसकेपछि फेरि राजतन्त्र स्थापनाको मागसहित विरोधका आवाजहरू सुनिन थालेको छ। राजतन्त्रको वकालत गर्नेहरूले मुलुक जोगाउन पनि संवैधानिक राजा पुनर्स्थापना गर्नुको विकल्प नभएको बताउने गरेका छन्।
नेपालमा जनआन्दोलन 2062-63 को बलमा राजतन्त्रको समूल अन्त्य भएर 2072 सालको संविधानको घोषणासँगै गणतन्त्र, सङ्घीयता तथा धर्मनिरपेक्षता जस्ता व्यवस्थासहित मुलुक सङ्घीय प्रणालीमा गएको छ। सङ्घीय प्रणालीबाट पनि जनताको अपेक्षा सम्बोधन नभएपछि यसको विकल्प पूर्व राजा ज्ञानेन्द्र शाहमा देख्नेहरूको संख्या पनि बढ्दै गएको छ। यसका लागि पूर्व पञ्चहरूको पार्टी राप्रपा, राप्रपा नेपाल मात्र होइन, सबै राष्ट्रवादी, प्रजातन्त्रवादी र देशभक्त एक हुनुपर्ने बेला आएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाइ छ।
हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्ने कुरा छ। यो केवल राप्रपा वा राप्रपा नेपाल मात्रै मिलेर पनि हुँदैन। यो त सबै राष्ट्रवादी, प्रजातान्त्रिक, देशभक्त शक्तिहरूको बीचमा एकता र एउटा बृहत मोर्चाको आवश्यकता पर्दछ।
अहिले पनि विश्वका 45 देशका राज संस्थाले कुनै न कुनै रूपमा संवैधानिक तथा आलङ्कारिक भूमिका निर्वाह गरिरहेका छन्। अन्य कतिपय देशमा राज संस्थालाई फालेर गणतन्त्रको अभ्यास गरिए पनि त्यो असफलपछि पुनः राजा फर्किएका उदाहरण पनि छन्। नेपालमा पनि यस्तै प्रकारको राज संस्था स्थापना गरेरै छाड्ने यसका वकालत गर्नेहरूको दाबी छ। तर विगतमा पूर्व पञ्चहरूले सत्ता र स्वार्थ केन्द्रित राजनीति गरेका कारण राजतन्त्रको वकालत गर्नेहरूको सिद्धान्त ओझेलमा परेको पञ्चायतकालीन अञ्चलाधीश जगदीश खड्काको दाबी छ।
ग्रासरुट जनताको भावना के हो भन्ने कुराहरू नै बुझ्न नसकेर सरकारमा जाँदाखेरि त्यसले ठुलो नोक्सान पार्टीलाई पुर्याएको छ। यो कुरा आइन्दा मतलब सुधारेर जान सक्यो भने निश्चित रूपले पार्टीले चाहिँ, किनभने यो विचार र यो भावनाले मूर्त रूप लिन सक्छ। यो विचार र यो भावना देशभरि अत्यन्त ठुलो शक्तिको रूपमा छ, तर यसलाई नचिनेर अब मतलब चाहिँ यसलाई मिनिमाइज गरेर स्वार्थमा चाहिँ नेताहरू जान थाल्यो भने मतलब चाहिँ आम जनताको भावना विचारमाथि ठुलो कुठाराघात भएको जस्तो देखिन्छ।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले सम्हालेको झण्डै एक वर्षको अवधि बाहेक 2046 सालपछि प्रमुख राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीले पालैपालो मुलुकको नेतृत्व गरेको भए पनि भ्रष्टाचार, सुशासन र व्यथितिको अन्त्य भएको छैन। यस्तो अवस्थामा पूर्व राज संस्थालाई पनि स्पेस दिनुपर्ने वातावरण दलहरूले नै सिर्जना गर्दै गएको काङ्ग्रेसका पुराना नेता लोकेश ढकालको भनाइ छ।
लामो समयदेखि सत्तामा बसेका छन् काङ्ग्रेस र कम्युनिस्ट माओवादी एमाले भने यिनीहरूले फेरि आफैले सबै परिवर्तन गर्ने, शासनमा आफै बस्ने, गर्न नसक्ने, यो देशको राष्ट्रिय शक्ति त हो रहेछ भनेको त अब यिनकै कुराबाट नै प्रमाणित भयो। राजा कहीँ हिँड्यो भने त्यत्र मान्छे पछाडि लाग्छन्, यिनीहरू हिँड्दाखेरि आज एउटा हल भर्न गाह्रो भइसक्यो भने मेचीदेखि महाकालीसम्म राजा हिँड्यो भने जनता लस्कर लाग्छन् भने यो परिस्थिति त उहाँहरूले आफैले निर्माण गरेको, यो परिवर्तनकारी भन्ने दलहरूले निर्माण गरे हो।
राप्रपा र राप्रपा नेपालले मुलुकलाई जोगाउन राजसंस्था फिराउनुको विकल्प नभएको बताउने गरेका छन्। तर 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने सवालमा उनीहरू बीच नै एकता देखिएन। बेग्ला बेग्लै ठाउँमा कार्यक्रम गरेर उनीहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिए। पटक पटक फुट्ने र जुट्ने पूर्व पञ्चहरूको पार्टी अहिले राप्रपा र राप्रपा नेपालमा विभाजित छ। शक्ति क्षयकरण भएका कारण उनीहरूको राजसंस्था फर्काउने सपना सपनामा नै सीमित बन्दै गएको छ।
राजा फर्काउने नारा पटक पटक घन्काएका राप्रपा अध्यक्ष लिङ्देनले गणतन्त्रको सरकारसँग अनेकौं बार्गेनिङ गरेर सत्ताको स्वाद चाखिसकेका छन्। राजाको नाममा आफ्नो स्वार्थ अनुकूल राजनीति गरिरहेका कारण राप्रपाप्रतिको जनविश्वासमा क्षयकरण भइरहेको अनुमान गर्न थालिएको छ।
नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै आज देशभर पृथ्वी जयन्ती मनाइएको छ। यस अवसरमा आज राष्ट्रपति रामचन्द्र पौडेलले शाहको शालिगमा माल्यार्पण गरेका छन्। सिंहदरबारको पश्चिम गेट अगाडिको पृथ्वीनारायण शाहको शालिगमा पुष्पगुच्छ अर्पण गर्दै उनले सम्मान व्यक्त गरेका हुन्। सो अवसरमा नेपाली सेनाको टोलीले सलामी दिएको थियो।
सम्मान गर राष्ट्र निर्माता सलामी।
गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराको रूपमा विक्रमसम्मत 1779 पुस 27 गते जन्मिएका शाहले 2224 राज्यमा छरिएर रहेका राज्यहरूलाई एकीकृत गरेर आधुनिक नेपाल निर्माण गरेका थिए। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्र निर्माताको रूपमा समेत लिने गरिएको छ। यद्यपि उनको आलोचना पनि उत्तिकै हुने गरेको छ। आलोचकहरूले एकल जाति, नस्ल, एकल संस्कृति, एकल धर्म र सम्प्रदायको वर्चस्व स्थापित गरेको भन्दै उनी राष्ट्र निर्माता नभएको तर्क गर्ने गरेका छन्। पृथ्वीनारायण शाहले विक्रमसम्मत 1801मा नुवाकोट विजय गरेका थिए। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गरेका थिए। उनको निधन 52 वर्षको उमेरमा विक्रमसम्मत 1831मा भएको थियो। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना बढाएका थिए। पछिल्ला वर्षमा उनको योगदानको कदर गर्दै सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक बिदाको परम्परा पुनः सुरु गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकका जल्दा बल्दा समस्या समाधान गरेर लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउने काममा मिलेर अघि बढ्न प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताहरूको ध्यानाकर्षण गराएका छन्। राष्ट्रपति पौडेलले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई शुक्रबार शीतल निवासमा बोलाएर मुलुकमा देखिएका महत्त्वपूर्ण विषयहरू संघीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालयमा सुधार गर्न ध्यानाकर्षण गराएका हुन्। राष्ट्रपति पौडेलले दलहरूले आफूहरूले मिलेर ल्याएको संघीयता कार्यान्वयन गर्न प्रदेशलाई अधिकार दिने गरी तत्काल कानूनहरू पनि मिलेर बनाउन, निमुखाले न्याय पाउने गरी सुशासन कायम गर्न नेताहरूको ध्यानाकर्षण गराएका थिए। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा रिक्त उपकुलपतिमा क्षमतावान प्राज्ञ ल्याएर यही मौकामा विश्वविद्यालय सुधारको अभियान सुरु गर्न समेत पौडेलले सुझाव दिएका छन्। राष्ट्रपति पौडेलको ध्यानाकर्षणलाई नेताहरूले सकारात्मक रूपमा लिएको जनाइएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले गठबन्धनलाई ध्वस्त पार्ने षड्यन्त्र गरेको आरोप लगाएका छन्। आज काठमाडौँमा नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठन समाजवादीको तेस्रो वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले आफूहरू पहिले रहेका पार्टीका नेताले गठबन्धनलाई ध्वस्त पार्न खोजेको भन्दै उनीहरूको षड्यन्त्रलाई सफल हुन नदिने बताए। उनले गठबन्धनका साथै पार्टीलाई बलियो बनाउँदै अघि बढ्नुपर्ने धारणा राखे। अध्यक्ष नेपालले आगामी निर्वाचनमा गठबन्धनमा मात्रै भर नगरी आफ्नो शक्ति निर्माण गर्नुपर्ने जिकिर गरे। अहिले प्रतिगामी तत्त्वहरूले व्यवस्थामाथि प्रहार गरिरहेको भन्दै उनले व्यवस्थाको पक्षमा उभिनेहरूलाई शत्रुको रूपमा हेर्न नहुने बताए।
आज प्रतिगामी तत्त्वहरूले टाउको उठाइरहेका छन्। हामी देखिरहेका छौँ कि फागुन महिनाको डेट अगाडि सारेर उनीहरू यो व्यवस्थामाथि धावा बोलिरहेका छन्। यो व्यवस्था जोगाउने शक्तिहरू कै शत्रु हुन्छन्? यो व्यवस्थाको पक्षमा उभिनेहरूलाई शत्रु बनाइदिने हो भने त्यो प्रतिगामी तत्त्वहरूलाई फाइदा हुन्छ। त्यसै गरी हामीले देखिरहेका छौँ हाम्रो पार्टीलाई, यही हामी जुन पहिले रहेका पार्टीका नेताले यो पार्टीलाई सिद्ध्याउन खोजिरहेका छन्।
उनले आफ्नो पार्टीमा निराशा नभई आशाको संचार प्रभाव भएकोले मुलुकका सबै तहमा संगठनलाई बलियो बनाएर अघि बढ्न नेता कार्यकर्तालाई निर्देशन दिए।
दुई हप्ता अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन निर्देशन दिएका थिए। अहिले उनै प्रधानमन्त्री उद्योगीलाई नचलाउन भन्दै विद्युत प्राधिकरणलाई आदेश दिइरहेका छन्। 22 अर्ब बक्यौता उठाउनुको साटो आयोग बनाएर घटना नै सामसुन बनाउन खोजिरहेका छन्। आखिर किन उनले यस्तो निर्णय लिए? प्राधिकरणका निर्देशक कुलमान घिसिङ चुपचाप किन सहयोगी बने?
सायदै यति मजाक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कहिल्यै गरेका थिएनन् जति मजाक डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने विषयमा गरेका छन्। ठिक 3 साता अघि पुस 5 गते प्रचण्डले लाइन काटेर भए पनि बक्यौता उठाउन विद्युत प्राधिकरणलाई निर्देशन दिएका थिए। त्यसको भोलिपल्टै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 4 अर्ब 14 करोड बक्यौता नतिरेको जगदम्बा स्टिल सहित 4वटा उद्योगको लाइन झ्याप्पै काटिदिए। यसरी लाइन काटिने सूचीमा रहेका 61 मध्ये कुलमानले 23वटा उद्योगमा बिजुली बन्द गरिदिए। जनता चरम लोड सेडिङमा रहेका बेला उपभोग गरेको बिजुलीको पैसा उठाउन प्राधिकरण सक्रिय भइरहँदा निर्देशन दिने प्रधानमन्त्री नै 180 डिग्रीमा घुमेका छन्। उद्योगको काटिएको बत्ती तत्काल जोड्न मात्रै आदेश दिएका छैनन्, बक्यौता नै मिनाहा गर्ने नियतबाट आयोग गठन गरेका छन्।
यो डेडिकेटेड ट्रङ्क लाइनको जुन महसुलको सम्बन्धमा जुन उठेका विषयहरू छन्, प्रश्नहरू छन्, समस्याहरू छन्, त्यो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने र हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने भन्ने निर्णय भएको छ।
जनता 18 घण्टासम्मको चरम लोड सेडिङ खेप्न बाध्य भएका बेला 239वटा औद्योगिक, व्यापारिक र गैर व्यापारिक ग्राहकले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 20 घण्टाभन्दा बढी विद्युत उपभोग गरेका थिए। 239 ग्राहक मध्ये 178 उपभोक्ताले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको प्रिमियर सहितको विद्युत महसुल समयमै प्राधिकरणलाई भुक्तानी गरे पनि 61 उद्योगले अनेकन बहानाबाजी गर्दै पैसा तिर्न आलटाल गरिरहेका छन्। 22 अर्बभन्दा धेरै रकम तिरेका यस्ता उद्योग विरुद्ध एक्सनमा उत्रिएका कुलमान मन्त्री परिषदको निर्णयपछि ब्याग भएका छन्। बक्यौता नतिरेका उद्योगहरूको काटिएको लाइन फेरि जोड्न बाध्य भएका छन्। शुक्रबार बैठक नै बसेर लाइन जोड्ने निर्णय समेत गरेका छन्। मुख्य प्रश्न चाहिँ जसरी हुन्छ विद्युत बक्यौता उठाऊ भन्दै निर्देशन दिने प्रधानमन्त्री प्रचण्ड एकाएक किन ब्याग भए? रकम उठाउन सक्रिय कुलमान उद्योगीलाई 22 अर्ब रुपियाँ बक्यौताबाट उन्मुक्ति दिन कसरी तयार भए? यो प्रश्नमा धेरैले सेटिङको गन्ध देखेका छन्, किनकि प्राधिकरणले लाइन काटेको दिनदेखि नै उद्योगीहरू नेताको दैलोमा पुगेका थिए। प्रधानमन्त्री प्रचण्डदेखि विपक्षी दलका नेता केपी शर्मा ओलीको घरसम्म धाएका थिए। जनता लोड सेडिङमा भएका बेला बालेको बत्तीको पैसा तिर्नुको साटो राजनीतिक लबिङ गरेका थिए। उनीहरूले 22 अर्बबाट उन्मुक्ति लिन ठुलै चलखेल गरेको विज्ञहरूको टिप्पणी छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पटक पटक नेपाली श्रमिकमाथि भार थपिने काम गर्दै आएको छ। यसअघि प्री डिपार्चर ओरिएन्टेसन क्लासको शुल्क बढाएको मन्त्रालयले अहिले पुनः मलेसियाको निजी कम्पनीसँग गैरकानुनी रूपमा सम्झौता गरेको छ। यसरी सरकारले अर्को मुलुकको निजी कम्पनीसँग सम्झौता गर्दा श्रम क्षेत्रलाई एकाधिकार जस्तै हुने विज्ञहरू बताउँछन्।
आफ्नो देशको नागरिकको श्रमदेखि सुरक्षासम्म जोडिएको मुलुकसँग गभर्मेन्ट टु गभर्मेन्ट समझदारी बन्नुपर्ने हो। तर नेपालले मलेसियामा पसिना बगाउन गएका श्रमिकको भविष्यमा खेलवाड गर्न खोजिरहेको छ। खुलेरै भन्नुपर्दा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री संरक्षण भण्डारीले नेपाली कामदारको भविष्यमा टेकेर श्रम क्षेत्रलाई एकाधिकार बनाउन खोजेको देखिन्छ।
यो चाहिँ विशुद्ध यो आवश्यक कुरा होइन नि त। आवश्यक कुरा थियो भने यो कानुनी बाटो अपनाउने हो, त्यो अनावश्यक कुरालाई त्यही ढङ्गले नै सामेल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
मलेसियासँग रोजगारीमा नयाँ सम्झौता भएको छ। प्रति कामदार $45 तेस्रो कम्पनीलाई उठाउन दिएर श्रमिकलाई थप अप्ठ्यारोमा पार्ने प्रपञ्च सरकारी तहबाट भइरहेको छ। मङ्सिर 20 गते वैदेशिक रोजगार बोर्डले श्रम सम्झौता विपरीत प्रति नेपाली कामदार 45 अमेरिकी डलर उठाउने गरी मलेसियाको निजी company foreign workers welfare management सेन्टरसँग सम्झौता गरेको छ।
दुई देश बीचको श्रम सम्झौता अनुसार मलेसिया रोजगारीमा तेस्रो पक्ष नअटाउनु पर्ने हो। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गुपचुपमा स्वार्थ समूहको इसारामा यो काम गरेको मेन पावर व्यवसायीहरूको गुनासो छ।
कतिपय सम्झौता गरेर सरकारले लागू गरेको कुरामा त त्यसमा हाम्रो अहिले पनि क्वेसन छ, तर त्यो चाहिँ त्यसरी चाहिँ कामदारलाई बर्डन हुने कुरा चाहिँ गर्न पाइँदैन भनेर हाम्रो अहिले नै आवाज छ। त्यस कारणले गर्दा यो विषयमा चाहिँ यो श्रम सम्झौतामा नै भ्यालिड गरेको देखिन्छ यो मलेसियाको विषयमा।
5 वर्षका लागि गरिएको सम्झौतामा बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती र सेन्टरका महानिर्देशक ताना श्रीनले हस्ताक्षर गरिसकेका छन्। शुल्क बुझाएको रसिद पेश गरेपछि मात्रै दूतावासले प्रमाणीकरण गर्नेछ। यो शुल्क रोजगारदाता कम्पनीले नेपाल सरकारलाई बुझाएको राजस्व बाहेक थप हो। बोर्डले नेपाल र मलेसियाको श्रम सम्झौता विपरीत निजी कम्पनीलाई पैसा उठाउन पाउने गरी सम्झौता गरेको छ। नेपाल र मलेसियाको श्रम सम्झौताले कामदार र रोजगारदाताले कुन शीर्षकमा कति शुल्क तिर्ने भनेर प्रष्ट छुट्याएको छ। बोर्डलाई कामदारको कल्याणकारी हेर्ने गरी मलेसियन रोजगारदातासँग पैसा असुल गरी निजी कम्पनीलाई दिने सम्झौता गर्ने अधिकार कहाँबाट आयो? तर यस विषयमा श्रम मन्त्री संरक्षण भण्डारीले आलटाले जवाब दिन्छन्।
हामीले 47 बुँदे चाहिँ एउटा चाहिँ त्यसको एजेन्डाहरू हामीले फिक्स गरेका छौँ र त्यही एजेन्डामा बसेर हामीले काम अगाडि बढ्दाखेरि क्रममा हामीले के कुराहरू अगाडि बढाएका छौँ, के कुरा अगाडि बढ्ने क्रममा छ र के कुरा छलफलको क्रममा छ। त्यसै क्रममा चाहिँ अहिले जे कुराहरू उठेका छन् यहाँनिर त्यो विषयमा चाहिँ हामी के अवस्थामा छ, वास्तविकता के छ र के हामीले गरेका छौँ भन्ने कुरालाई चाहिँ अलिक डिटेलमा चाहिँ त्यहाँ के भन्नुहुन्छ नि हामीले यहाँ राख्नुपर्ने अवस्था पनि छ।
बोर्ड र सेन्टरबीच भएको सम्झौता अनुसार नेपाल सरकारलाई बुझाउने भन्दा कैयौँ गुणा बढी रकम बुझाउनु पर्नेछ। जस्तो 200 जना कामदार लैजानु पर्दा नेपाली दूतावासलाई 1400 रिङ्गेट बुझाउनु पर्छ। यति नै कामदार लैजानु पर्दा अब रोजगारदाताले सेन्टरको नाममा प्रति कामदार 200 रिङ्गेटका हिसाबले थप 40,000 रिङ्गेट अर्थात् करिब 13 लाख रुपियाँ नेपाली रकम बुझाउनु पर्नेछ। यो थप शुल्क नेपालको राजस्व खातामा नआई मलेसियाको निजी कम्पनीको खातामा जानेछ। शुल्क मलेसियन रोजगारदाताबाट उठाउने भनिए पनि ढिलो चाँडो त्यसको अन्तिम भार नेपाली कामदारको थाप्लोमा पर्ने जानकारहरूको दावी छ। तर श्रम मन्त्रालय श्रमिकको कल्याण हुने भन्दै झुटो गफ छाँटिरहेको छ।
यसमा यो कन्ट्र्याक्ट भएको र बोर्डले यो गर्न पाउने अधिकार चाहिँ वैदेशिक रोजगार ऐनको दफा 39 को उपदफा 1 उपदफा 39 को घमा वैदेशिक रोजगारीमा गएका कामदारहरूको हित संरक्षण सम्बन्धी आवश्यक कार्य गर्ने गराउने भन्ने व्यवस्था अन्तर्गत वैदेशिक रोजगार बोर्ड बसेर वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकलाई यो सम्झौताको अधिकार प्रत्यार्जन गरेर उहाँले यो सम्झौता गर्नुभएको।
अहिले देशमा पर्याप्त रोजगारीको अवसर छैन। यस्तो बेला अन्तर्राष्ट्रिय श्रम बजारमा नेपाली कामदारको भविष्य सुरक्षित बनाउन सरकारी तहबाट पहल कदमी हुनुपर्ने हो। तर यहाँ त श्रम रोजगार तथा सामाजिक सुरक्षा क्षेत्रको जिम्मा लिएको निकाय र त्यहाँका हर्ताकर्ताहरू स्वार्थ समूहको इसारामा नाचिरहेका छन्।
नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशमलाल चौधरी सर्वसम्मत भएका छन्। बिहिबारबाट कैलालीको टिकापुरमा सुरु भएको पार्टीको पहिलो महाधिवेशनमा अध्यक्ष पदका लागि एकल उम्मेद्वार भएका चौधरी सर्वसम्मत भएका हुन्। तर राजनीतिक दल सम्बन्धी ऐन र सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका कारण रेशम चौधरीलाई पार्टीको नेतृत्व लिन सहज छ या छैन भन्ने प्रश्न कायमै छ।
कैलालीको टिकापुरमा जारी नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशनमा अध्यक्षमा रेशमलाल चौधरीको मात्र उम्मेदवारी परेको कारण उनी सर्वसम्मत भएका हुन्। वर्तमान अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीकी पत्नी हुन्। त्यस्तै अध्यक्षमा रेशमलाल चौधरी सहित वरिष्ठ उपाध्यक्षमा दामोदर पण्डित र कोषाध्यक्षमा टीकालक्ष्मी चौधरी निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै 7 पदको उपाध्यक्षमा 10 जनाको उम्मेदवारी परेको छ। एकजनाको पद रहेको महासचिवमा 3 जनाको उम्मेदवारी परेको छ। 7 जना सहमहासचिवमा 7 जनाकै उम्मेदवारी परेको छ। सचिवमा 4 जनामा 4 जनाको उम्मेदवारी छ भने सहसचिवमा 7 पदमा 6 जनाको उम्मेदवारी छ। रेशमले टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका बेला रञ्जिताको नेतृत्वमा दल बनाएकी थिइन्। रञ्जिता सांसद र केन्द्र सरकारमा मन्त्री छिन्। राष्ट्रपतिबाट बाँकी कैद मिनाहा पाएर छुटेपछि रेशम पार्टी राजनीतिमा सक्रिय छन्। पार्टीको संरक्षक रहेका चौधरी 2074मा कैलाली 1बाट प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्।
चौधरी सर्वसम्मत भए पनि घोषणा भने गरिएको छैन। 3 दिनसम्म चल्ने महाधिवेशनले अन्य पदहरूमा पनि नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनबाट अध्यक्ष र पदाधिकारी सहित 246 जनाको केन्द्रीय समिति महाधिवेशनले चयन गर्ने र 255 जना केन्द्रीय सदस्य मनोनित गरिने बताइएको छ। रेशम चौधरीलाई पार्टीको अध्यक्ष बनाएर नेतृत्व दिँदा राम्रो हुन्छ भन्ने पार्टीभित्र समेत बहस चलेपछि चौधरी नेतृत्वको लागि अगाडि बढेका हुन्। तर उनलाई बाँकी कैद मिनाहा दिने राष्ट्रपतिको मुद्दा सर्वोच्चमा भने विचाराधीन रहेको छ। राजनीतिक दल सम्बन्धी ऐन र सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका कारण रेशम चौधरीलाई पार्टीको नेतृत्व लिन भने सहज देखिँदैन। त्यस्तै भूगोल मिलाएर केन्द्रीय समिति चयन गरिने पार्टीका अन्य नेताहरूले बताउँदै आएका छन्। महाधिवेशनको हालले गर्ने निर्णय स्वीकार गर्ने बताउँदै आएका नवनिर्वाचित अध्यक्ष चौधरीले पार्टीको विधानमा एक व्यक्ति एक पदको व्यवस्थालाई कार्यान्वयन गर्न महाधिवेशन गरेको बताएका छन्। टिकापुर घटनामा फौजदारी अभियोग लागेर जन्मकैदको सजाय भोगिरहेका राष्ट्रपतिबाट बाँकी कैद मिन्हा पाएका चौधरीले आफ्नो हकमा राजनीतिक दल सम्बन्धी ऐन 2073 बाधक नहुने दावी गर्दै सर्वसम्मत अध्यक्षमा निर्वाचित भएका छन्। आफ्नो विषयमा निर्वाचन आयोगबाट समेत सरसल्लाह गरेको बताएका छन्। यता राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 को खमा राजनीतिक दलको सदस्य भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागू औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा कैद सजाय नपाएको व्यक्ति हुनुपर्छ भन्ने व्यवस्था छ। यो व्यवस्थाका कारण रेशमले राजनीतिक दलको सदस्य बन्न समेत नपाउने देखिन्छ।
भिजिट भिसाको दुरुपयोग भएको र विदेश गएर अलपत्र हुने क्रम बढेको भन्दै यसमा कडाई गरेको सरकारले विभिन्न प्रावधान पुनः खुकुलो बनाउने तयारी गरेको छ। भिसामा कडाई गर्दा बिचौलियाले प्रश्रय पाएको भन्दै सरकारले नयाँ कार्यविधि नै बनाएर भिजिट भिसालाई सहज बनाउने तयारी गरेको हो।
वैदेशिक रोजगारी नेपालीहरूको नियति बन्दै गएको छ। मुलुक शिक्षित बेरोजगारको कारखाना बन्दैछ भने आफ्नो सिप, दक्षता र योग्यता अनुसार रोजगारी नपाउँदा नेपालीहरू बाध्य भएर विदेशी रहेका छन्। यता भिजिट भिसामा विदेश गएर त्यतै लुकीछिपी काम गर्नेको नेपालीको संख्या पनि बढिरहेको छ। सरकारले केही समय अगाडि भिजिट भिसामा विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न यसमा कडाई गरेको थियो। यसरी कडाई गर्दा बिचौलियाको रजगज बढेको भन्दै सरकारले पुनः भिजिट भिसा प्रक्रिया सहज बनाउने तयारी गरेको छ।
यसमा हामीले यहाँबाट पठाउँदाखेरि त भिजिट भिसामै पठाएका हुन्छौँ उहाँहरूलाई। अब उहाँ गइसकेपछि उहाँहरूले भिसा परिवर्तन गर्नुहुन्छ। यो अब जानी नजानी अथवा नियतवश बदनियतवश के हुन्छ उहाँहरूको होइन। अब यहाँबाट जस्तो दुबई जानुभयो, डेस्टिनेसन यहाँबाट भिजिट दुबईको लागि हुन्छ उहाँहरूको, तर डेस्टिनेसन कन्ट्री दुबई होइन, उहाँ त्यहाँबाट कहीँ छड्किनुहुन्छ क्या।
भिजिट भिसामा विदेश जानेलाई हाल लागू गरिएको 17 बुँदे मापदण्डलाई खारेज गरी केही दिनमै नयाँ कार्यविधि लागू गर्न लागि हो। भिजिट भिसा मार्फत विदेश जान झन्झटिलो प्रावधानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साङ्गठित रूपमै सेटिङ मौलाएको सरकारको निष्कर्ष छ। यसलाई निरुत्साहित गर्ने लक्ष्यका साथ अध्यागमन विभागले 17 बुँदे मापदण्ड खारेज गरी कार्यविधि लागू गर्ने प्रस्ताव अगाडि सारेको छ। त्यसो त अध्यागमन र एयरलाइन्सकै केही कर्मचारीसँगको मिलेमतमा हजारौं नेपाली खाडी लगायत अन्य मुलुकमा पुर्याइरहेको प्रहरी अनुसन्धानमा खुलेको छ। भिजिट भिसामा जान सेटिङको प्रमाणसहित अध्यागमनकै केही कर्मचारी पक्राउ पनि परिसकेका छन्। यसरी साङ्गठित रूपमै भिजिट भिसामा बिचौलियाको हाबी हुँदा अन्तर्राष्ट्रिय स्तरमा नेपाली पासपोर्टको इज्जत गुम्दै गएको पूर्व गृह सचिव चण्डीप्रसाद श्रेष्ठ बताउँछन्।
भिजिट भिसामा नेपालबाट छोडेर जान खोज्नेहरूले अरू केही उपाय नपाएर गर्न खोजेको हो। तर त्यसको लागि चाहिँ कहिलेकाहीँ किनभने आफ्नो छिमेकी बदमास, छिमेकीहरू बदमासमा आफूले पनि सफर गर्नुपर्छ। त्यो टोलमा बस्दाखेरि भने जस्तै अलिअलि अरूले पनि असहजता महसुस त गर्नुपर्छ, गर्छन्। तर अब सामान्यतया कस्तो खालकालाई चाहिँ भिजिट भिसा दिने कस्तोलाई नदिने भन्ने कुरा गभर्मेन्टले चाहिँ यसो कुनमा दुरुपयोग भएको छ। जस्तै पहिला पहिला इन्डिया भएर जान्थ्यो, आजभोलि दिल्लीबाट सिधै फ्लाइ गर्न दिँदैन, त्यस्तै त्यस्तै किसिमको गर्नुपर्छ। तर एउटा कुरा चाहिँ विचार गर्नुपर्छ, जति जति तपाईँ एडमिनिस्ट्रेटिभ गर्न खोज्नुहुन्छ, कन्ट्रोल गर्नुहुन्छ, उति बदमासीहरू पनि बढ्दै जान्छ है। फेरि।
भाषा नजान्दा तथा एजेन्ट र म्यानपावरको जालझेलमा परी कहिलेकाहीँ नेपालीहरू भिजिट भिसामा प्रतिबन्धित ठाउँमा पुग्ने गरेका छन्। यसको कारण गन्तव्य देशमा निकै समस्याहरू उब्जिएका छन्। तसर्थ भिजिट भिसालाई खुकुलो र कडाई गर्ने भन्दा पनि जिम्मेवार निकायमा बसेकाहरूले वैदेशिक आगमनलाई व्यवस्थित बनाउन आवश्यक छ।
पछिल्लो समय विद्यालय शिक्षा विधेयक 2080 निकै चर्चामा छ। यसमा पनि थप चर्चाको विषय बनेको छ माध्यमिक शिक्षा परीक्षा एसईई। शिक्षा समितिमा एसईई खारेज गर्ने कि नगर्ने भन्ने बहस भइरहँदा यसको आवश्यकता कति छ भन्ने प्रश्न समेत खडा भएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई खारेज गर्ने वा नगर्ने भन्नेमा अन्यौल सिर्जना भएको छ। विद्यालय शिक्षा विधेयक 2080 ले माध्यमिक शिक्षा परीक्षा एसईई खारेज गर्ने प्रस्ताव गरेको छ। विधेयक यतिबेला शिक्षा समितिमा छलफलको चरणमा रहँदा एसईई कति आवश्यक छ भन्ने विषयमा बहस सुरु भएको हो। फलामे ढोका मानिने एसएलसीलाई खारेज गरेर एसईई बनाइयो। विधेयकले अब एसईई पनि खारेज गर्ने प्रस्ताव ल्याएको छ। एसईई खारेज गर्ने कुरा चलिरहँदा राष्ट्रिय परीक्षा बोर्डले भने एसईई खारेज नगर्न सुझाव दिएको छ। प्रस्तावित विधेयकमा कक्षा 10 को परीक्षा हराएको भन्दै एसईई प्रादेशिक रूपमा सञ्चालन गर्न सरकारलाई बोर्डले सुझाव दिएको छ। छिमेकी देशमा समेत कक्षा 8, 10 र 12 मा बोर्ड परीक्षा हुने बताउँदै बोर्ड अध्यक्ष महाश्रम शर्माले बिना अनुसन्धान माध्यमिक शिक्षा परीक्षा नहटाउन सुझाव दिएका हुन्।
हामीले कक्षा 8 पछि एकैचोटि 12 को मात्रै बोर्ड परीक्षा लिने हो भने हामी कक्षा 8 पछि अघि हजुरहरूले 10 12 पछि जुन के अरे विद्यार्थीहरू बाहिर गएका छन् त्यो कक्षा 10 पास होइन 10 पास गरेर 12 सम्म अहिले 50% विद्यार्थी पास भएका छन्। भोलि चाहिँ यदि हामी 10 क्लासमा परीक्षा लिएनौँ भने ती 50% पास हुने विद्यार्थी 30%मा 20%मा झर्छन्।
माध्यमिक शिक्षा परीक्षा खारेज नगर्न सुझाव आइरहँदा विज्ञहरूले भने फरक धारणा राखेका छन्। विद्यालय तहमा विद्यार्थीलाई यति धेरै परीक्षा लिँदा धेरै चाप परेर विद्यार्थीले गलत बाटो रोज्ने र धेरै खर्चिलो हुने शिक्षाविद लक्ष्मण ग्यावालीको तर्क छ। कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा मानिने भएकाले एउटै बोर्ड परीक्षा हुनु परेमा उनले जोड दिएका छन्। विद्यार्थीलाई परीक्षा दिनमा केन्द्रित गराउनु भन्दा पनि व्यावहारिक बनाउने खालको शिक्षा दिन केन्द्रित गर्नुपर्ने उनको बुझाइ छ।
राष्ट्रिय तहमा नेसनल लेभलमा चाहिँ हामीले परीक्षा गर्दाखेरि कतिवटा गर्ने भन्ने कुरा हो नि त। यसमा खर्चको कुराकानी पनि हुन्छ राष्ट्रिय बजेटको, होइन। 12मा त छँदैछ भनेपछि 10मा किन राख्नु पर्यो? स्कुल लिभिङ सर्टिफिकेट त एउटा हुन्छ नि, स्कुल छोड्ने त एकचोटि हो, दुईचोटि किन छाड्नु पर्यो, होइन? एउटा कुरा। अर्को कुरा फेरि राष्ट्रिय तहको जुन परीक्षा हुन्छ नि, यसमा चाहिँ विद्यार्थीहरूलाई यस्तो तनाव हुन्छ नि, यसमा यो परीक्षाको कारणले हाम फाल्छन्, आत्महत्या गर्छन्, विभिन्न कुराहरू छन्। त्यसैले चाहिँ मेरो एक नै मत के हो भन्दाखेरि 10 कक्षाको एसईई चाहिँ खारेज गरौँ, 12 कक्षाकोलाई चाहिँ राखौँ।
विक्रमसम्मत 2073 सालमा भएको शिक्षा ऐनको 8औं संशोधनले कक्षा 12 सम्मलाई विद्यालय तह बनाएपछि कक्षा 10 उत्तीर्ण हुन दिइनुपर्ने प्रवेशिका अर्थात् एसएलसी खारेज भएको थियो। त्यसपछि सरकारले कक्षा 10 उत्तीर्ण हुन विद्यार्थीहरूले दिने एसईई परीक्षा संघीय संरचनाको राष्ट्रिय परीक्षा बोर्डबाट नभई प्रादेशिक तहबाटै सञ्चालन गर्ने शिक्षा नीति पनि अघि सार्यो। शिक्षा प्रणालीमा भएको यो पुनः संरचनापछि कक्षा 1 देखि 8 आधारभूत र 9बाट 12 सम्मलाई माध्यमिक शिक्षा भनियो। देश संघीय संरचनामा गएपछि ल्याइएको शिक्षा नीति अनुसार कक्षा 8 को परीक्षा स्थानीय तहबाट र कक्षा 10 को परीक्षा प्रदेश तहबाट लिने भनिए पनि एसईई परीक्षा प्रदेशबाट लिने निर्णय कार्यान्वयनमा नआई एसईई पनि खारेज गर्ने तयारी गरिएको छ। एसईई खारेज गर्ने तयारी गरिरहँदा आवश्यकता नै नभएको भए एसएलसीबाट एसईईमा किन रूपान्तरण गरियो र अहिले किन आवश्यकता महसुस गरिएन भन्ने प्रश्न उठ्दै आएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रको सुधार गर्न खोज्दा विरोध हुने गरेको बताएका छन्। आज वीर अस्पतालमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रको सुधार गर्न खोज्दा आफ्नो स्वार्थ पूरा गर्न खोज्नेहरूले विरोध गरेको बताए। मन्त्री बस्नेतले वीर अस्पतालको खानाको सुविधा पनि बजेट अभावका कारण अर्थले कटौती गरेको भए पनि आफूले कटौती गरेको हल्ला चलाएको धारणा राखे। अक्सिजनको सिलिन्डरमा पनि आफूले अनियमितता गरेको भन्दै भ्रम फैलाएको उनले बताए। आफ्नो बारेमा लागेका आरोप पुष्टि भए राजनीतिबाटै सन्यास लिने उनले स्पष्ट पारे। वीर अस्पतालको सुधार गर्दा कसैले विरोध गरे त्यसको प्रतिकार गर्न आफू तयार भएको उनले बताए।
यहाँ चाहिँ अक्सिजनको सिलिन्डरमा मन्त्रीले घुस खायो लेखेको छ। त्यो लेख्न आउने मान्छेलाई पैसा चाहियो भने आउनु म दिन्छु। म बाँडेर आएको मान्छे हो इतिहासमा। अहिलेसम्म म 3 चोटि मन्त्री भएँ। यो ठाउँमा बजेट हिनामिना गर्यो भन्ने कुरा लेख्ने एउटा कुरा हो, भन्ने अर्को कुरा हो। प्रमाणित गर्नुभयो भने मैले राजनीति जीवनमा सन्यास लिन्छु भनेको छु। सायद यो मन्त्रालयमा पनि इतिहासमा तपाईँहरू धेरैवटा मन्त्रीसँग काम गरिसक्नु भयो होला, सुन्नुभयो होला, र मेरो र अरूका बारेमा फरक कति पाउनुभयो आर्थिक कारोबारको विषयमा तपाईँलाई जानकारी होला। सिलिन्डर, अक्सिजनको सिलिन्डर चाहिँ म पैसा खायो भनेर लेखिरहेको छु।
सो अवसरमा मन्त्री बस्नेतले जटिल रोगहरूका लागि विशेष उपचारको व्यवस्था गर्दै लैजाने बताए।
गत पुस 7 गतेदेखि दैनिक 4 घण्टा बन्द हुँदै आएको नारायणगढ मोगलिन सडक खण्ड थप 3 हप्ता बन्द हुने भएको छ। तोइन खोलामा पुल बनाउने, फाउन्डेसन बनाउन पहाड काट्ने प्रयोजनका लागि पुस 7 गतेदेखि 28 गतेसम्म 3 हप्ताका लागि सडक बन्द गरेर काम थालिएको थियो। तर तोकिएको समयभित्र पहाड काट्ने काम पुरै नसकिएपछि जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले थप 3 साताका लागि सडक बन्द गरेर पहाड काट्ने निर्णय गरेको हो। पुस 28 गतेदेखि माघ 20 गतेसम्म दैनिक दिउँसो 12 बजेदेखि 4 बजेसम्म सडक बन्द गरेर पहाडको चट्टान काट्ने काम गरिने आयोजनाका इन्जिनियर एवं सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिए। गत वर्ष पनि सो खण्डमा पुलका लागि भन्दै पुस 5 गतेबाट सडक बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो। अन्यन्त्र पहाड काटेर पुलहरू धमाधम बने पनि तोइन खोलाको मोगलिनतर्फको भागमा कडा चट्टान भेटिएपछि आयोजनाले विस्फोट गराएर मात्रै पहाड काट्न सकिने निष्कर्ष निकालेको थियो। आयोजनाका अनुसार हाइड्रोलेक ज्याक हम्बरको सहयोगमा चट्टान काट्ने काम गरिएको छ। सडक खण्डमा बन्ने नयाँ 19वटा पुलमध्ये यही तोइन खोलाको पुलको काम मुख्य रूपमा बाँकी छ। दैनिक 4 घण्टा बन्द हुँदै आएको मोगलिन नारायणगढ सडक खण्ड माघ 1 गते भने दिनभर नै खुला रहने आयोजनाले जनाएको छ। माघे संक्रान्ति पर्वको अवसरमा प्रसिद्ध धार्मिक स्थल देवघाट नुहाउन दर्शन गर्न आउने भक्तजनहरूको सुविधा तथा चाडपर्व पनि भएकाले सो दिन सडक बन्द नहुने आयोजनाले जनाएको छ।
काठमाडौँ महानगरले धरहरा निर्माणमा खटिएका कामदार बस्ने टहरामा डोजर लगाइदिएपछि कामदारको बिचल्ली भएको छ। महानगरले पटक पटक सूचना दिँदा पनि टहरा नहटाएकोले भत्काउन बाध्य भएको बताइरहँदा निर्माण कम्पनीले भने बिना सूचना टहरा भत्काइएको दावी गरेको छ। यता कामदारहरू बस्ने ठाउँ नहुँदा धरहरा निर्माणको काम भने प्रभावित बनेको छ।
काठमाडौँ महानगरले गत बुधबार साँझ धरहरा निर्माण गर्दै आएका कामदार बस्ने टुँडीखेलमा रहेको यार्ड भत्काइदिएको छ। महानगरले पूर्व सूचना बिना नै अचानक आएर कामदार बस्ने ठाउँ भत्काइदिँदा कामदारको बिचल्ली भएको छ भने धरहरा निर्माणको काम नै रोकिएको छ। धरहरा निर्माण गर्ने कामदारहरू बस्ने यार्ड किन भत्काइयो भन्ने विषयमा अहिले हामीले कुराकानी गर्दैछौँ काठमाडौँ महानगर प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब बुधबार साँझ यहाँहरूले धरहरा बनाउँदै गरेका कामदारहरू बस्ने टुँडीखेलमा रहेको यार्ड भत्काउनु भएको छ। खासमा यो किन भत्काउनु भयो, कारण के हो बताइदिनुहोस् न।
सरसर्ती हेर्दाखेरि त्यही अस्ति बुधबारै मात्रै गरेको जस्तो देखिन्छ कि, तर महिनौदेखि उहाँहरूलाई वार्निङ दिने काम गत असारमै हामीले तपाईँहरूको अब योजना पनि सकिन लाग्यो होला र यत्रो सामान जुन सामान तपाईँहरूले यहाँ राख्नु स्टोर गर्नुभएको छ, यो सामान के धरहराभित्रै मात्रै युज हुने सामान हो त, यी इक्विपमेन्ट यहाँका लागि मात्रै हुन् त भनेर पनि हामीले प्रतिप्रश्न गऱ्यौँ होइन। तर यहाँ सामानहरू हेर्नुहोस्, यहाँ बस्ने कामदारहरू हेर्नुहोस्, खालि यहाँसँग मात्रै सम्बन्धित छैनन्। सार्वजनिक स्थान पायौँ भन्दैमा जथाभावी त्यसको प्रयोग गर्नु हुँदैन, त्यो नैतिकताले पनि दिँदैन, त्यो गर्नु हुँदैन। र हामीले असारमै उहाँलाई वार्निङ दिँदाखेरि उहाँले केही समयको म्याद माग्नु भएको थियो, त्यो म्याद दिएको म्याद पनि सकिसकेको अवस्थामा हामी हटाउन बाध्य भएका हौँ।
कामदारहरू अनावश्यक रूपमा खाली जग्गामा आएर बसेको, अब धरहरा निर्माण गर्ने प्रयोजन मात्रै होइन, अन्य प्रयोजनका लागि पनि बसिराख्नु भएको छ भन्ने कुरा गर्नुभयो होइन। अब यो अन्य कारण पनि हुनसक्छ कि यही कारण मात्रै हो, के छ त यसमा?
भित्री उहाँहरूका आफ्ना कारण त जे पनि हुन सक्छन् होइन, तैपनि हाम्रो वास्तविक ध्येय के हो भने सार्वजनिक स्थान जुन छ, जुन लिमिट समयका लागि हामीले प्रयोग गर्न दिएका थियौँ त्यो समयावधिभित्र सक्नुपर्छ, सकेन भने आफ्नो बोरी बिस्तर उठाएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यो काठमाडौँको मुटु टुँडीखेल जस्तो स्थानमा यसको प्रयोग के हुनसक्छ यहाँहरूले पनि मूल्याङ्कन गर्नुहोला। यहाँ राखेका सामानहरू हेर्नुहोस्, खालि यो धरहरासँग मात्रै सम्बन्धित हुन् कि यो पनि हेर्नुहोला। पेट्रोल पम्पदेखि लिएर यहाँ स्थायी संरचनाहरू बनाइएका छन्, हेर्नुहोस्। यस्तो गर्न मिल्छ यस्तो ठाउँमा? म यहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु, यस्तो कदापि गर्न मिल्दैन।
यो कारणले गर्दा उहाँहरूले कामदार कहाँ लैजाने भन्ने कुरो यो सम्बन्धित कन्स्ट्रक्सनको जिम्मेवारीको विषय हो। त्यो विषयमा हामीले किनभने बेलैमा हामीले सूचना नदिएको भए एउटा कारण हुनसक्छ।
काठमाडौँ महानगर प्रहरी आएर यहाँहरूको कामदार बस्ने यार्ड भत्काइदियो होइन।
हजुर,
अहिले कामदारहरूको अवस्था कहाँ छ? उहाँहरू कहाँ बस्दै आउनुभएको छ?
अहिले कामदारको अवस्था एकदम दयनीय छ र उहाँहरूलाई यो अहिले जुन महानगरपालिकाले कामदार बस्ने एउटा कुनै स्टे अर्डर नभइकन र एउटा कुनै तपाईँलाई चाहिँ लिखित केही अर्डर नलिकन आफ्नै एउटा दादागिरी शैलीमा आएर जुन भत्काउनु भयो, यो एकदम अमान्य छ। किनभने यो तपाईँलाई एउटा आयोजनाको काम गर्दाखेरि तपाईँलाई नेपाल सरकारबाट र एउटा केन्द्रीय सरकारबाट आएको आयोजनाले नगरपालिकाले आएर चाहिँ आफ्नो एउटा दादागिरी शैलीमा हस्तक्षेप गर्नु भनेको यो एउटा जायज कुरा चाहिँ होइन। र अहिले यो तपाईँलाई चाहिँ न एउटा सूचना दियो र जुन एउटा चाहिँ दादागिरी शैलीमा आएर गेट बन्द गरेर मजदुरलाई खाने खाना नदिकन चाहिँ आएर तालाबन्दी गरियो भने यो राम्रो कुरा पनि होइन। र अहिले हाम्रो मजदुरको अवस्था एकदम बिमारी भएको अवस्था छ।
कहाँ बस्दै आउनुभएको छ यति बेला चाहिँ?
अहिले हाम्रो मजदुरहरू पेटीमा सुत्ने, यसपछि आएर उता धरहरापट्टिको पेटीमा सुत्ने र अहिले यो चिसोको बेला मजदुरको हालत कस्तो होला हुनु तपाईँ?
काठमाडौँ महानगरले त दाबी गरेको छ नि त, गत असारमै यहाँहरूलाई सूचना दिएको यो भत्काउनका लागि, यसलाई खाली गर्नका लागि असोजसम्म गरिसक्नु भनेको, तर अहिलेसम्म नि खाली नगरेकाले हामीले बाध्य भएर भत्काएको भन्ने प्रतिक्रिया दिइराखेको छ। यसमा के भन्न चाहनुहुन्छ?
यो यस्तो छ म्याम, के छ भने अब यो उहाँहरूले एउटा चाहिँ हाम्रो बाहिरको जुन हामीलाई जुन एरिया छुट्याएको छ धरहराको लागि एउटा स्टोर भन्ने, त्यो एरियाको सामान बाहिरको हटाउने भन्ने हामीलाई जुन महानगरपालिकाको सरले भन्नुभयो, यो हामीले हटाउने एकदम पुरै हटाइसकेका छौँ। र अहिले हाम्रो माटोको कामहरू पनि सुरुमा उहाँहरूले जिम्मा दिएको काम भनेको माटोको हो। हाम्रो यो भित्रको जुन संरचनाहरू जुन मजदुरहरू बस्ने होइन म्याम यो, किनभने हामीले उहाँ जुन नगरपालिकाले कुनै पनि भित्रको सामानहरू हटाउनु भनेर हामीलाई पहिला भन्नुभएको थिएन र हामीले तपाईँलाई यो बाटोको काम हटाइसकेपछि अनि यो त्यो खाली गरिसकेपछि अनि यो काम हटाउने भन्ने हाम्रो काम जुन हाम्रो सरहरूसँग कुरा भइरहेको थियो।
महानगर कामदारहरू बस्ने ठाउँ भत्काइएपछि दुवै पक्षको कुरा बाझिएको छ। काठमाडौँ महानगर भन्छ हामीले सूचना दिइसकेका छौँ, रमनजेबी कन्स्ट्रक्सन भन्छ हामीले सूचना पाएका छैनौँ। यद्यपि कामदारहरू बस्ने ठाउँ नहुँदा धरहरा निर्माणको काम भने प्रभावित भएको छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रामबहादुर बमजनसँग जोडिएका स्थानहरूमा निरन्तर सर्च गरिरहेको छ। सोही अनुसार सीआईबीले बिहिबार बमजन पक्राउ परेको घरमा छापा मार्दा सीसीटीभी क्यामेराको डीभीआर र थप केही थान मोबाइल तथा पेन ड्राइभहरू बरामद गरेको छ। ब्युरोले बमजनको घरबाट बरामद भएको स्रोत नखुलेको पैसाबारे अनुसन्धान गरिरहेको छ।
मङ्गलबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको फन्दामा परेका रामबहादुर बमजन, जो तपस्वीका रूपमा पनि परिचित रहेका थिए, उनी बस्ने निवास यही हो। दर्शकबिन, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 स्थित टन गाउँमा रहेको यो उनको निवासमा तीनवटा तल्ला रहेको घर छ। यो तीनवटा तल्लामध्ये माथिल्लो तलामा जुन तपाईँहरूलाई मैले देखाइरहेको छु त्यहाँ उनको शारीरिक व्यायाम गर्ने कक्ष थियो र यो दोस्रो तला तपाईँहरू देखिरहनु भएको छ जहाँ दुईवटा ढोका भएको झ्याल छ र झ्यालमा उनले आफूले प्रयोग गर्ने निजी सेफ थियो र त्यहाँ विभिन्न देशका मुद्रासहित कुल 3 करोड 34 लाख रुपियाँभन्दा बढी रकम सीआईबीले बरामद गरेको थियो।
त्यो यहाँ माथिबाट यहाँ तल हाम फाले, पक्रिनु पर्दैन, यहाँ हाम फालेर यहाँ सबजना सिभिल प्रहरी हुनुहुन्थ्यो, अनि कुट्दै कुट्दै लिएर गयो क्या। चलपलै थिएन, साधारण हामीलाई केही अब मतलब पनि थिएन, यहाँको आउँछ के छ हामी केही थाहा नै छैन हामीहरू कसैलाई नि। हाम्रै गाउँको बाजेकै जग्गा रहेछ, अनि बेचेर अर्कोले किने रहेछ, त्यसपछि चाहिँ उहाँहरूले किन्नु भएको रहेछ क्या बमजनहरूले।
तपस्वी भनिने रामबहादुर बमजन बस्ने निवास साधारण छैन, आलिशान महल जस्तै छ। यहाँ एसीदेखि सुरक्षाका हिसाबले काँडेतारसम्मका सम्पूर्ण संरचनाहरू, स्रोत साधनहरू छन् र यही स्थानमा रामबहादुर बमजनलाई सीआईबीको टोलीले पक्राउ गरेको थियो र उनी यो तेस्रो तल्लाबाट हाम फालेर यहाँ ओर्लिएका थिए र यही मुठभेड हुँदाहुँदै सीआईबीको टोलीले उनलाई पक्राउ गरेको थियो र उनको हातमा हतकडी लागेको थियो। मुठभेड भयो कि नै प्रहरी र बमजन?
आमै अब के भन्ने, अब भन्यो भने प्रहरीले ऊ भने भनेन कति होइन, हल्का मुठभेड भयो।
सिभिल अफसरहरू छन् के हुनुहुन्थ्यो?
थोरै भयो, थोरै भयो।
भयो भयो भयो, के भन्ने मेरो पनि होइन, एउटा आफ्नो छ नि त एउटा।
प्रहरीले संदिग्ध र शङ्कास्पद वस्तुहरूलाई निरन्तर निर्कुल गरिरहेको छ र बमजनको निवासमा निरन्तर छापा मारिरहेको छ। अहिले राति परिसकेको छ र बमजनको निवासमा केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले छापा मारिसकेको छ। अहिले मुचुल्का तयार गर्दै गरिएको अवस्था छ। मुचुल्का तयार भइसकेपछि आज गरिएको रिसर्चमा, आज गरिएको सर्चमा के के सामानहरू बरामद भए, के के शङ्कास्पद वस्तुहरू प्राप्त भयो, हामी तपाईँहरूलाई देखाउनेछौँ। यही हो रामबहादुर बमजनले प्रयोग गर्ने यामाहा जेटार मोडलको यो स्कुटर देख्न सकिन्छ। प्रहरीले भर्खरै मुचुल्का तयार गरेर लगिसकेको छ। दर्शक देख्न सक्नुहुन्छ रामबहादुर बमजन जो तपस्वीका रूपमा पनि परिचित छन्, उनले चढ्ने यो आलिसान मोटरसाइकलहरू देख्न सक्नुहुन्छ। अगाडिपट्टिबाट ड्युक मोटरसाइकल आइरहेको हामी देख्न सक्छौँ। सिआइबीका अफिसरहरूले यो मोटरसाइकल हिँडाइराख्नु भएको छ। पुनः अर्को ड्युक छ, कालो र पहेँलो रङ मिसिएको यो ड्युक सिआइबीका अफिसरहरूले लगिरहेका छन्।
हामीले अब हेऱ्यौँ, अब कुनै पनि घटनासँग रिलेटेड केही इस्युहरू प्रमाण लाग्ने खालको छ भने ती कुराहरू हेरेका छौँ। त्यो के कस्तो खालको सामान हो र त्यसले कतिको काम गर्छ पछिको भोलिको दिनमा थाहा हुन्छ इन्भेस्टिगेसन गर्दै जाँदा।
आज बरामद भएको सामानहरू खुलाउनु मिल्छ?
त्यो चाहिँ मिलेन, त्यो चाहिँ मिलेन,
भित्रको वस्तुस्थिति केही परिवर्तन थियो अस्तिको भन्दा?
केही छैन, जस्ताको तस्तै छ, केही छैन।
हस्, धन्यवाद।
सिसिटिभी फुटेज डिभिआर जुन डाइरेक्ट रेकर्डिङ भिडियोको लागि चाहिँ डिभिआर एउटा लियौँ र 6वटा मोबाइल थप 6वटा मोबाइल भेट्यो नोकिया स्यामसङको। त्यो लगायत हामीले अरू चाहिँ एउटा क्यामेरा, ड्रोन अनि ह्यान्डिक्याम क्यामेरा लगायत तपाईँको 6वटा मेमोरी कार्डहरू लिएका छौँ।
बमजनमाथिको छानबिन दुई धारमा केन्द्रित छ। उनीमाथि लागेको बलात्कार र हत्या आरोपमा सर्लाही प्रहरीले अनुसन्धान गरिरहेको छ र उनको निवासबाट भेटिएको रकम जसको स्रोत खुलेको छैन, 3 करोड 34 लाख रुपियाँभन्दा बढी रकम छ, त्यसको स्रोत के हो, यो अहिलेको चासोको विषय हो, प्राइम इस्यु हो।
वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहमाथि छानबिन गर्न जिल्ला प्रशासन कार्यालय पर्साले समिति गठन गरेको छ। नागरिकता कृति प्रकरण छानबिन गर्न 3 सदस्यीय समिति बनाइएको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिए। सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालको नेतृत्वमा बसेको समितिलाई 5 दिनभित्रमा अनुसन्धान प्रतिवेदन बुझाउन निर्देशन दिइएको छ। जिल्ला प्रशासन कार्यालय पर्साका अनुसार समितिले नागरिकता जारी गर्ने तत्कालीन प्रशासकीय अधिकृत सरकुमार पोखरेललाई बयानका लागि बोलाइएको छ। तत्कालीन प्रशासकीय अधिकृत पोखरेलले राजेशमान सिंहलाई बाबुका रूपमा शनाखत राखी रुबिना श्रेष्ठलाई नागरिकता दिएका थिए, तर नागरिकता जारी भएको अनुसूची फारम भर्ने अहिलेसम्म फेला परेको छैन। मेयर सिंह बाबुका रूपमा शनाखत बसेर 2074 सालमा वडा नम्बर 3बाट सिफारिस बनाएर रुबिना श्रेष्ठका नाममा नागरिकता जारी भएको विवरण बाहिरिएको थियो। पर्सा जिल्ला प्रशासन कार्यालयको नागरिकताको ढड्डा अनुसार 2075 साउन 13 गतेको क्रम संख्या 3 मा नागरिकता राखिएको छ, जसमा नागरिकता लिने व्यक्ति 2059 असार 30 गते जन्मिएकी रुबिना श्रेष्ठ हुन्। नागरिकताको शनाखत गर्ने व्यक्तिको नाम राजेशमान सिंह सहित उनको नागरिकता नम्बर 3416 03817 उल्लेख छ। नागरिकता लिनेको औँठा छापसँगै रुबिनाको तस्बिर पनि टाँसिएको छ। यो सँगै बाबुको नाममा राजेशमान सिंह राखेर रुबिना श्रेष्ठका नाममा तत्कालीन प्रशासकीय अधिकृत पोखरेलले नागरिकता जारी गरिदिएका थिए। उता झुटो विवरण पेश गरी लिएको नागरिकता बदर गरी थप कारबाहीको माग गर्दै विभिन्न दलसँग आबद्ध नेताहरूले कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा उजुरी पत्र पेश गरेका छन्।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले नेपालको बाह्य अर्थतन्त्रमा व्यापक सुधार आएको देखिन्छ। केन्द्रीय बैंकले बिहिबार चालु आर्थिक वर्षको 5 महिनाको अवधिको आर्थिक तथा वित्तीय अवस्था सार्वजनिक गर्दै बाह्य अर्थतन्त्रमा व्यापक सुधार आएको देखाएको हो। यस अवधिमा बजार महँगी घट्नु आन्तरिक अर्थतन्त्रको महत्त्वपूर्ण हिस्साको रूपमा देखिएको छ। अन्तर्राष्ट्रिय बजारमै कच्चा पदार्थको मूल्य घट्दा त्यसको प्रत्यक्ष प्रभाव नेपालको आन्तरिक बजारमा समेत परेको छ। चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स मार्फत मुलुकमा 6 खर्ब 13 अर्ब 25 करोड रुपैयाँ भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 27.6%ले बढेको राष्ट्र ब्याङ्कको 5 महिनाको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले देखाएको छ। गत वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 23%ले बढेको थियो। विदेशबाट आयात घटेसँगै त्यसको तुलनामा न्यून मात्रामा निर्यात गर्दा व्यापार घाटामा उल्लेख्य सुधार आएको हो। चालु खाता झण्डै 1.5 खर्बले बचतमा रहँदा सुधारान्तर स्थिति समेत 2 खर्ब 10 अर्ब भन्दा बढीले बचतमा छ। यसले नेपालको बाह्य अर्थतन्त्रमा व्यापक सुधार आउँदै बलियो स्थितिमा पुगेको देखाउँछ। यस्तै 6 खर्ब 13 अर्बले रेमिट्यान्स बढ्दा विदेशी मुद्राको सञ्चितमा समेत उल्लेख्य सुधार आएको छ। आयात घट्दो अवस्थामा र रेमिट्यान्स बढ्दो अवस्थामा रहँदा 14 महिनासम्मको वस्तु आयात धान्न सक्ने स्थितिमा विदेशी मुद्राको सञ्चित पुगेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पृथ्वी जयन्तीको दिन समेत राजावादीहरू विभाजित, शक्ति देखाउने होडमा लिङ्देन र थापा राजा ल्याउने मृत सपनामा गणतन्त्रवादीहरू साक्षी।
विद्युतको 22 अर्ब बक्यौतामा प्रधानमन्त्री र ऊर्जा मन्त्रीकै चलखेल। उद्योगीलाई उन्मुक्ति दिन कुलमान पनि सहमत। काटिएको लाइन जोड्ने प्राधिकरणको निर्णय।
श्रीमतीलाई पन्छाउँदै रेशम चौधरी बने नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष। तीन पदाधिकारी निर्विरोध हुँदा अन्य पदमा भने निर्वाचन हुँदै भोलि महाधिवेशन सकिने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।